हाम्रो राष्ट्रिय गान चाहिँ सकिएको छ यहीँ है। अब भर्खर कार्यक्रमको सुरुवात हुँदैछ। म हजुरहरूलाई देखाउने नै छु कार्यक्रम कस्तो जानेछ भनेर। कार्यक्रमको सुरुवातमा हजुरहरूलाई थाहै छ, जहिले पनि राष्ट्रिय गान चाहिँ जहाँ पनि गाउनुपर्ने हुन्छ, किनभने हाम्रो राष्ट्रलाई लिएर देशभक्ति, देशी प्रेम भएको कारणले। अब मैले हजुरहरूलाई अहिले स्टेजको चाहिँ देखाउन पाइनँ, म अलिक कुनामा एडजस्ट गरिरहेको छु हामी चाहिँ, त्यो कारणले गर्दा है त। बाँकी कार्यक्रमहरू म तपाईँहरूलाई देखाउने नै छु। अहिले एकैछिन चाहिँ बाहिर हावा खान हामी यो पार्टी प्यालेसबाट आएको। मैले यहाँ खतरा देखेँ एउटा चिया र धुवाँ, एकदमै एकदमै नयाँ कुरा देख्न पाइयो अनि मलाई नयाँ अनुभव भयो, रमाइलो पनि लाग्यो एक तरिकाले, एक तरिकाले अचम्म पनि लाग्यो है त। गाइस, अब हाम्रो टिम मेम्बरहरू चाहिँ अल्छी लाग्यो होला, भित्र पनि फेरि धेरै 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 मात्रामा चाहिँ महिलाहरू हुनुहुन्छ आजको कार्यक्रममा, त्यो भएर उहाँहरू चाहिँ बाहिर हावा खान आउनु भएको छ हामी जस्तै। गाइस, अब हामी चाहिँ खाना खाने लाइनमा छौँ है। अब लगभग लगभग 1 घन्टा भयो हामी पनि यहाँ आएको। भोक बेसरी लागिरहेछ, लिटरली म खाली पेट आएको, सायद साथीहरू धेरैजना खाली पेट नै आउनुभयो होला। मैले चाहिँ दुधको चिया दुईवटा खाइसकेँ। अब चाहिँ खानाको लागि रेडी। हाम्रो लाइन चाहिँ उहाँसम्म पुगेको छ, अरू सरहरू चाहिँ त्यहाँ गफ हान्दै हुनुहुन्छ। हाम्रो चाहिँ एकदम धेरै मास भएको कारणले गर्दा होइन, खाना पनि यति नागबेली चालमा पुग्नुपर्ने रहेछ। तर खुसी छौँ हामी जे छौँ होइन, रमाइलोमा थाहै हुँदैन। हाम्रो टिम पनि सबैजना लाइनमा बस्नु भएको छ। अब कतिखेर पुग्छ, अहिलेसम्म लाइन बसेको हाम्रो 15 मिनट भइसकेको छ। अब अर्को 15 मिनटमा चाहिँ होप त्यो खानासम्म पुगौँ भनेर है। अघि हामी चाहिँ ऊ त्यहाँ लाइन बसेको थियौँ, त्यहाँबाट सर यस्तो थियो, त्यो लाइन चाहिँ होइन रहेछ। अहिले आएर चाहिँ करेक्सन गराउँदा यो लाइन रहेछ। अनि हाम्रो ग्रुप चाहिँ फेरि यहाँबाट लाइनै हामी चाहिँ यसरी यसरी करेक्सन गरेर बसेका छौँ है गाइस। अघि नै चाहिँ हामीले अब लाइन बस्दाखेरि तपाईँको समय तपाईँलाई देखाइदिइहालौँ, 3 बजेको थियो, अब अहिले चाहिँ 3:45 हुन लागेको छ। अब अझै पनि मोर मलाई जहाँसम्म लाग्छ हामीलाई यहाँबाट त्यहाँ पुग्न 20 मिनट्स मोर लाग्छ जस्तो छ। Let's see, hope for the best. भोक लागिसक्यो साह्रै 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 नै गाइस। अब हामी चाहिँ खानाको लाइन धेरै धेरै भएको कारणले गर्दा पहिला डेजर्ट, त्यसपछि खाना है त। यहाँ चाहिँ लाइन एकदम कम छ, आउनु आमा। अब हामी चाहिँ डेजर्ट खाएर, किनभने उभिने शक्ति नै छैन गाइस है, त्यो कारणले गर्दा अब डेजर्ट खाएर चाहिँ अनि बल्ल खाना खानेछौँ। त्यस्तो झ्याउ भएन, ठ्याक्कै हाम्रो पालोमा डेजर्ट खतम भएछ। अब नो प्रब्लम, फेरि back to the another line, त्यही खानाको लाइनमा। अब लगभग लगभग तपाईँको लाइन हामी बस्दा बस्दा चाहिँ ठ्याक्कै 5 मिनट पनि यता वर आइसकेको छ, 1 घन्टा 5 मिनट भयो भनौँ न है। म चाहिँ नसकेर यहाँ खुट्टा थरथर कामेर यहाँ मजाले बसेर हेर्दैछु। के गर्नु, सर म्यामहरूलाई पनि गाह्रो भइसक्यो, गफ गर्दै हुनुहुन्छ। लाइन सरेको अनुभवै भएको छैन मलाई त। अब चाहिँ लगभग लगभग हामी क्लोज आइसकेका छौँ खानाको है। अब लाइनमा अलिकति घोटाला भएको हामीले महसुस गऱ्यौँ, त्यही भएर हामी चाहिँ ठ्याक्कै लाइनमा मुखमा पुग्दा पुग्दै चाहिँ खाना सकिएको अवस्था छ।
खाना छैन, खाना सक्यो।
तैपनि हामीलाई ल्याउनु हुने म्यामले चाहिँ उहाँले बस्नुहोस्, खाना पाक्दैछ हुन्छ भन्नुभएको छ। It's okay, no problem, किनभने यो ठाउँमा आउनु पाउनु नै ठुलो सौभाग्यको कुरा हो होइन। हामीलाई चुज गर्नुभएको छ, काठमाडौँ नेपालभरिको राइडर टिमलाई नबोलाएर हाम्रो राइडर टिम हेल्प युजर थिम भएकोलाई उहाँले चाहिँ एकदमै प्रायोरिटी दिएर बोलाउनु भएको छ। त्यसमै म धेरै धेरै आभारी छु होइन। अब होप हामी यहाँ कुर्दैछौँ सबैजना, अब एकछिनमा चाहिँ खाना आउँछ होला। Let's see.